बालेनलाई बदनाम गर्नु खोजेको। म त सेनालाई त्यहाँ प्रयोग गर्नु पनि हुँदैन, सेना बदनाम भयो बेकारमा। ए सेनाले के गर्नु सक्दैछ भने देख्यो भन्दैछु, झन् बालेनलाई त्यहाँ युज गर्ने भनेर मैले भनिदिएको, मान्छे मसँग रिसायो। विश्वप्रकाश भनेको काङ्ग्रेस विश्व कस्तुरी हुन्, जेनजी आन्दोलनको म्यान्डेट अनुसार ल्याए। गगन थापा त मान्दै मान्दैन, त्यो त बन्द कोठाबाट हुने नै कुरा हो। आरजु राणासँग एकदम पीडित मान्छे हुन्।
यिनको मेन समस्या के हो? यिनी कसरी त्यो ब्यारेकभित्र त्यसो गर्न पुगे? डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
सेनाले मलाई हुन्दैन भनेर उसले त कसलाई भन्न बिहायो, मोदीलाई पनि भन्न बिहायो, सेनाले मलाई हुन्दैन प्रधानमन्त्री भनेर। अलि दिन राखे फेरि हटाइहाले।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, समसामयिक अहिलेको ज्वलन्त चासोको चर्चाको विषयबाटै सुरु गरौँ जस्तो लागेको छ। लगानी बोर्डको नवनियुक्त सिइओमा सन्दुक रुइतकी भतिजी याङ्की उक्याबलाई नियुक्त गरियो भन्ने छ र उनी सन्दुक रुइतकी भतिजी हुन् भनेको छ, कसैले कसैले के भनेको छ, अनेक कोणबाट उनको नियुक्तिलाई लिएर चर्चा गरिएको छ। यो नियुक्तिलाई डाक्टर साहबले कसरी लिनुभएको छ? कस्तो खालको पात्रको प्रतिनिधित्व गराइयो त्यहाँ लगानी बोर्डमा?
अनि उहाँको बायोडाटा हेर्ने हो भने नेपालमा त्यति पढेको त्यस्तो दुर्गम ठाउँको मान्छे भेट्न बिरलै मुस्किलै हुन्छ नि त। अब यहाँनिर लोपनको समुदाय भनिसकेपछि एकदम राम्रो मान्छेलाई खोजेर ल्याएछन्, किन सीमान्तकृत वर्गलाई पनि अवसर दिनुपर्छ भनेर जेनजी आन्दोलन भएको, जेनजी आन्दोलनको म्यान्डेट अनुसार ल्याए।
त्यसमा पनि लोपोन्मुख समुदाय भन्ने छ।
अब उहाँले काम गर्न सक्नुहुन्न भनेदेखि उहाँले त्यो फिल्डमा गरेको अनुभवहरूले उहाँलाई काम गरिहाल्छ होइन। त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यो समुदायको मान्छेहरू पनि ल्याउनुपर्छ भन्ने हो। यहाँ त के चाहिँ राजनीतिकमा धेरै फट्याइ गरिसकेका चर्चामा आएका मान्छेहरू ल्यायो भने चाहिँ यो चाहिँ भनेको उल्टा छ क्या नेपालको मनस्थिति जुन छ नि, त्यो नाम नसुन्ने मान्छेले ल्यायो भने चाहिँ गर्छ, बरु ब्राह्मणै आए पनि त्यो हुन्छ नि त, त्यो गर्ने मान्छे क्या, यो गलत सेन्समा गएको छन् मान्छेहरू। म त जसले त कमेन्ट गरेर होला नि यस्तो उस्तो फल्नाको भतिजी भनेर, तिनीहरूको त्यति योग्यता छैन उसले जति पढेका छन्। योग्यता नभएको मान्छेले त्यसरी टिप्पणी गर्छ। त्यसैले एउटा महिला, एउटा लोपनको जाति होइन, तपाईँले हेर्नुभयो भने फेरि उहाँको नामको अर्थ तपाईँले कुरा गर्नुभयो भने लास्टमा फेरि घुमिफिरी कहाँ पुग्छ भने होइन हौ अर्को दिन आउनु थाल्छ यहाँ तिब्बती छेउको तिब्बती नाउँ अनुसार राखेको रहेछ कतै।
आउन थालिसक्यो।
अहिले त रुइत समुद्र रुईको भतिजी भने पछि हाम्रो दलाई लामाको अनुयायी भन्ने बेर लाउँदैनन् फेरि यहाँ त, त्यही त छ नि त होइन, हुन्छ नि, त्यसो गरेर लाउन सक्छन्, त्यो पनि आउन सक्छ, कसैले कसैको अनुयायी हुन पाइन्छ। हाम्रो देशको लागि चाहिँ राम्रो गरे भइहाल्यो नि होइन र। अब तपाईँले हेर्नुभयो भने अब कुन दिन कसैले भनिदिएलान् दलाई लामालाई नेपाल ल्याउनु खोज्दैछन्, त्यसै भएकोले यो सबै ब्याकग्राउन्ड मिलाइरहेको छन्, हल्ला गर्दैन के गर्ने हामीले अँ ए हो भन्ने पर्ने हुन्छ। तर राम्रो मान्छे ल्याएका छन्, यस्तै यस्तै मान्छे खोजेर ल्याउनु सरकारलाई धन्यवाद दिनु पर्यो हामीले।
यो एउटा कुरा। अर्को कुरा चर्चा छ, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा सोमबार राति चीन प्रस्थान गरेको कुरा मिडियामा बाहिरिएको छ। अब यो ढिलो गरी सूचना यसरी बाहिरिएको छ। यो भ्रमण चाहिँ कस्तो खालको हो विश्वप्रकाश शर्माको, यसलाई कसरी लिनुहुन्छ? अचानक उनी बिना सूचना किन यसरी गयो होला नि भन्ने चासो हो।
होइन बोलाएको छ। अब त्यो यसो हेरे काङ्ग्रेसभित्रको गगन थापा त मान्दै मान्दैन, गगन थापा पुरा पुरो भयो, तर त्यसभित्रको गगन थापालाई कमजोर बनाउन त्यसभित्रको एउटा बलियो खम्बा त तान्नु पऱ्यो नि त। त्यसै कसले तान्न लगेको होला, 2+1 को रणनीतिमा एक फिट हुन्छ कि भनेर तानेको होला।
तर त्यताको बाटो हुँदै उनी हङकङ जाँदैछन् देउबासँग पार्टी मिलाउनका लागि भन्ने चर्चा पनि छ।
त्यो त पार्टी उसले भनेर थोरै पार्टी मिलाउँछन्, गगनको पार्टी हो त्यो, थोरै उसको पार्टी हो त्यो। गगनले त उसलाई त युज एन्ड थ्रो मात्रै गरेर छन्, टाइम पास राखेको मात्रै हो उसलाई त्यहाँनिर। गगनको टाइम पास भन्ने हुन्छ नि, कहिलेकाहीँ त्यो मान्छेले लभ सब गर्दा यताउता हुन्छ नि त, दुई तिनवटा लभ गरेर हुन्छन् अरे, एउटासँग चाहिँ टाइम पास भयो भनेर सुनाउँछन् कहिलेकाहीँ मान्छेले, त्यस्तै यो टाइम ऊ त टाइम पास मात्रै हो। एक दिन सोधेको छ उसलाई कुनै पत्रकारले, सिनियर पत्रकारले, होइन त अरू त अरू यो विश्वप्रकाश तपाईँलाई कसरी सहयोग गरिरहेछन्, यो चाहिँ के चाहिँ भित्रको लिङ्क रहस्य त, त्यो त म पनि आफै छक्क परिरहेको छु भनेर गगन थापाले, म पनि आफै छक्क परिरहेको छु किन मलाई सहयोग गरेको त्यो मान्छेले भनेर उसैले आफैले भनेको छ, फेरि हाँसेर भनेको छन् के। त्यसो भनेपछि उसको भाउ सिरियसली यो कारणले हाम्रो सिद्धान्त विजय होइन, त्यो म आफै पनि छक्क परेको छु, मसँग हाँसेको छन् हेर्नुहोस्। भनेपछि त्यस मसँग टाँसिन आएको कृष्णप्रसाद भट्टराईले भन्थ्यो के, कृष्णप्रसाद भट्टराईले के भन्थ्यो भने त्यो म एक टुटी खेलमा यहाँ भाषण गर्दै थिएँ कि कृष्णप्रसाद भट्टराईको भाषण भनेपछि म उहाँ वीरगन्जदेखि सुन्न आएको यहाँ हेर्नुहोस्, बुढाले भाषणमा के गर्ने, म कोइराला परिवारलाई मेरो आवश्यकता होइन, मलाई त्यहाँ कोइराला परिवार टाँसेर प्रधानमन्त्री हुनुहुन्छ, त्यही भएर म त्यसमा टाँसेको भनेर उसले भनेपछि व्यङ्ग्यात्मक भनेको जस्तो लाग्यो मलाई त्यतिखेर भन्दा चाहिँ। कोइराला परिवारसँग टाँसेँ भने कुन दिन यिनीहरूले मलाई बक्सिस दिन्छन् प्रधानमन्त्री भनेर, अनि म टाँसिएको है, म कोइराला त कोइरालै हो सबै यहाँ भनेर उसले भाषण गर्थे। छक्क पर्थ्यो हामी त यङ जेनेरेसन मान्छे, भरे कोइरालाले त झन्डै लप्पो खाइदिएर रहेछन्। त्यो राजा वीरेन्द्रले भन्दा पनि गणेशमानले लु कृष्णप्रसाद भट्टराईलाई दियो भनेर रहेछन्। दोस्रोपल्ट हार्ने भएपछि गिरिजा बाबुले तै प्रधानमन्त्री भने रहेछन्, अलि दिन राखे फेरि हटाइहाले भने कोइराला परिवारले त उसलाई त अनि दिँदैन भनेर व्यङ्ग्य पो गरेका छन् उसले त्यहाँ होइन। भनेपछि त्यहाँ यहाँनिर के नि विश्वप्रकाशले तपाईँलाई के काङ्ग्रेसभित्रको कस्तुरी भनेको थिएँ कि मैले तपाईँलाई भने हो नि त, विश्वप्रकाश भनेको काङ्ग्रेसभित्रको कस्तुरी हुन्। अब कस्तुरी त जसले पनि चाहन्छन्, चाइनाले पनि चाहन्छ, भारतले पनि चाहन्छ, अमेरिकाले पनि चाहन्छ। तर अमेरिकाले त फेरि अब त्यसलाई अगाडि बढाउने बित्तिकै फेरि पार्टी सभापति उयो भइदिएला भन्ने डर अमेरिकालाई, त उसलाई त कसलाई बनाउनु छ, गगन थापालाई बनाउनु पर्ने छ। अब तर गगन थापा तपाईँले एउटा कुरा घटना सुनाइदिन्छु, उनी हङकङ गएर शेरबहादुर देउवालाई भेट्ने खोज्ने चाहिँ भन्ने कुरा चाहिँ गलत हो है फेरि यो। किनभनेदेखि मलाई के सूचना थाहा छ भनेदेखि उनीहरू विश्वप्रकाश आरजु राणासँग एकदम पीडित मान्छे हुन्। अब यदि आरजु राणालाई अब राजनीतिमा सन्यास लिन लाउनुहोस् तपाईँलाई हामी स्वीकार गर्छौँ भनेर भन्न जाने हो भने भिन्दै कुरा हो, तर आरजु राणा बिना शेरबहादुर देउवा कसरी फेरि निद्रा लाग्ला होइन। त्यसो गर्दाखेरि यो सम्भव केमिस्ट्री मिल्दैन। किनभने तर यिनीहरूले के बरु ऊ छ नि हाम्रो पूर्णबहादुर खड्का, पूर्णबहादुर खड्का चाहिँ गगन थापाको ग्रुपमा कुनै ठुलो पद लिएर जानेवाला छन्। किनभने अब गोपालमानलाई वरिष्ठ नेता दिएको थिए, गोपालमानजी बिचरा स्वर्गारोहण भइहाल्यो। अनि त्यति भएपछि अहिले गगनलाई सजिलो भएको छ, अब तपाईँलाई वरिष्ठ नेता क्या आउनु न भन्नलाई। अब त्यसो भइसकेपछि उसले त्यो अन्य कुराहरू छन्, सायद अब कि कुनै सूचना छ चाइनासँग, त्यो सूचना उसलाई दिन पनि बोलाएको हुनसक्छ। तिमीलाई युज मात्रै गरेर छैन, तिमीसँग यति हनुमानलाई जामवन्तले तिमीसँग यति पावर छ तिमी उड्न सक्छौ भने चाहिँ उडेर गएको भने थाहा छ नि त। त्यस्तै अब विश्वप्रकाशलाई अमेरिकाले सुशासनको धरोहरको रूपमा अगाडि बढाएर बालेनलाई ठुलो मान्छे बनाउन सकिन्छ भनेर निर्णय सुरु गर्यो। त्यस्तै एउटा यङ त खोज्नु पर्यो। विजय मिश्र मेरो के अरे कस्तुरी भन्दैछ काङ्ग्रेसको, कतै यी मान्छेलाई हामीले यसैलाई अगाडि बढाएर अब यसमार्फत नै हामीले राजनीति अगाडि गर्नुपर्ने हो कि पुराना बुढापाका नेता गयो अब भन्ने सोच्यो कि बा अब चाइनाले हेर्ने त पनि हुनसक्छ नि त। अनि मृगरूपी कस्तुरी भयो मैले भनिदिएको छु, भोलिपल्टदेखि अरूले भन्न थाल्छ, अर्को भन्न थाल्छ, गगनभन्दा कति राम्रो कति राम्रो यो मान्छे भन्न थाल्छन् होइन। अनि उसलाई अगाडि बढाउनलाई तपाईँसँग छ है पावर, जामबन्दलाई भने जस्तै चाइनिजले कुनै तपाईँसँग यो क्यापेसिटी छ, तपाईँको पछाडि म छु भनिदियो भने एउटा अवसर हुन्छ, त्यो पनि होला। अथवा कुनै कसैले बोलायो बिजनेसम्यानहरूले जहाँ आउनुहोस् हिँड्नुहोस् भनेर त्यहाँनिर त्यो पनि गएको हुनसक्छ। के त्यो घुमिरहने ऊ हिमालसम्म त पुग्यो, हिम अब व्यङ्ग्यात्मक भन्ने हो भने सगरमाथा चढेको मान्छे होइन, यसो उता हेऱ्यो झन् रमाइलो देख्यो होला नि जाउँ भनेर लाग्यो होला, गयो होला, अब के भन्नु त, जिस्केर भन्ने हो नि त। त्यसले गर्दा त्यो वास्तवमा उनी ठुलो घटना कायापलट गर्न चाहिँ गएको होइन, सम्बन्ध पोलिटिकल रूपमा सबैसँग बनाइराख्नुपर्छ है भन्ने दृष्टिकोणले उनी त्यहाँ गएको। त्यसमा गगन थापा गयो भने त फेरि अमेरिकाले माइनस गरिदिन्छ, नम्बर घटाइदिन्छ। गगन थापाले जानुहोस् है तपाईँ, जसरी बालेन्द्र नगएर रविलाई जानुहोस् है भन्छ नि त, त्यसरी नै गगनले पनि तपाईँ जानुहोस् है, त्यता म गयो भने फेरि अमेरिकाले सबै दानापानी रोकिदिन्छ भनेर उसलाई सुटुक्क पठाएको होला कि, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, त्यो पनि हुनसक्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, हिजो ओलीले जसरी सुरक्षा संयन्त्रहरूलाई आफ्नो मातहत केन्द्रित गरेका थिए, प्रधानमन्त्रीले त्यो गर्नु स्वाभाविकै हो भन्ने पनि तर्क गर्न त सकिन्छ, तर सिंहदरबार केन्द्रित प्रशासनिक संयन्त्रहरूलाई त्यहाँ आफ्नो कार्यालय मातहत ल्याउने हिजो ओलीले जुन खालको अभ्यास गरे त्यसलाई एउटा निरङ्कुशताको अभ्यास हो या पावरको दुरुपयोग गर्ने प्रवृत्ति हो भनेर ठुलो आलोचना भएको थियो। अहिले प्रधानमन्त्री बालेन शाह पनि राष्ट्रिय अनुसन्धान लगायतका निकायहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालय मातहत राख्ने गरी विधेयक बहुमतले पारित पनि भयो। यस्तो आवश्यकता किन महसुस भएको होला? यसलाई कसरी लिन सकिन्छ? हिजो किन यही कुरा तीव्र आलोचना भयो गरिँदैछ र यसलाई स्वाभाविक जस्तो मानिँदैछ, यसलाई कसरी लिनुहुन्छ?
अब हिजो चाहिँ के छ भनेदेखि उनको जुन ब्याकग्राउन्ड थियो नि त्यो सुरक्षा निकायसँग सम्बन्ध भएको ब्याकग्राउन्ड होइन। के गर्नु, उनले बालुवाटारमै ल्याए भन्नु त्यो राष्ट्रिय अनुसन्धानहरूलाई। तर राष्ट्रिय अनुसन्धानको चिफले भनेको कुरा तपाईँ सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। राष्ट्रिय अनुसन्धानको चिफ रिटायर भइसकेपछि झिन्जी आन्दोलन किन यस्तो भयो तिमीहरूले के भन्दाखेरि हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुनै मदन भण्डारीका कलेजमा त्यो कुनै कार्यक्रम उहाँलाई चिफ गेस्ट बनाएको कार्यक्रम थियो, त्यहाँ त्यो रिटायर भएको सशस्त्र के अरे त्यो राष्ट्रिय अनुसन्धानको चिफले बोल्दाखेरि के भन्नु थाहा छैन अरे, हामी यहाँबाट रिपोर्ट दिएर पठाउँथ्यौँ, त्यो रिपोर्ट खाम एसटिजी लगाएकै फिर्केर आउँथ्यो अरे क्या, खोलेर पनि हेर्दैन थियो अरे। त्यति सन्की भएपछि के गर्नु, जे ल्याए पनि नगरे पनि ऊ त अर्कै रोमको राजा हुन्छ नि, एउटा रोमको बाँसुरी बजाएर त्यस्तो खालको भएको थियो क्या, जसले गर्दाखेरि कुनै कुनै निकाय काम लाग्यो उनलाई, भाग्नु पऱ्यो नि हेलिकप्टर, कसले काम गर्यो, कुनै काम त्यहाँ ल्याएको जति कुनै काम लाग्यो त लागेन नि त। त्यसले गर्दाखेरि कुनै काम लाग्दैन। हाम्रो प्रदीप गिरीले एकपल्ट भन्नुहुन्छ कि एकजना मान्छेले प्रजालाई पेस्तोल देखायो क्या, यसरी सुरक्षाको लागि लाइसेन्स वाला पेस्तोल थियो, सुरक्षाको लागि तपाईँले पनि यसो बडीगार्ड पेस्तोल राख्नु, तपाईँ कहाँ यसरी हिँड्नुहुन्छ यति ठुलो मान्छे भनेर के जिल्ला स्तरको नेतालाई फेरि उसलाई चाहिँ सुरक्षाको लागि बडीगार्ड राखेको छ भन्नु न, मान्छे राखेको छ, आफू पेस्तोल बोकेको छ लाइसेन्स वाला। अनि दाइले के भन्नु त मान्छेलाई भन्दाखेरि, हेर जुन बेला आवश्यकता पर्छ नि तिमीलाई यो पेस्तोल काम लाग्दैन भन्नु, त्यसैले यस्तो यस्तो कुरा मसँग नगर, ट्युसन मलाई नपढाऊ भन्ने स्टाइलले भन्नु, जुन बेला तिमीलाई आवश्यकता पर्छ यो काम लाग्दैन भन्नुभएको थियो भने कस्तो त्यो मान्छेलाई कसैले गोली हानेर माऱ्यो, देखेर त्यो पेस्तोल बोकेको थिएन उसले, हेर्दैछ त्यही मान्छेलाई हेऱ्यो होइन, कसले गोली हानेर माऱ्यो तर त्यो मान्छेले त्यतिखेर त पेस्तोल बोकेको थिएन भने दाइ कति दूरदर्शी गरेर बोल्नु हो नि त होइन है। अब त्यसो भएपछि तपाईँले सिंहदरबारमा ल्याओस् कि बालुवाटारमा ल्याओस्, यो केही काम लाग्दैन। बरु एउटा कुरा भन्न सकिन्छ, सेनासँगको लिगेसी राम्रो छ बालेन्द्रजीको, बिस्तारै नेपालमा अरूको विश्वास नगरेर सेनालाई मात्रै विश्वास गरेर अघि बढ्नको लागि कुनै डिजाइन भइरहेको छ भन्ने पनि त्यो त राम्रैको लागि भइरहेछ। म त्यसलाई त राम्रैको लागि भएको भन्छु। के गर्ने मान्छेलाई सांसदहरूलाई भत्ता सत्ता खुवाएर हेर्नुहोस्, एउटा सांसदको सोमत हराएको मान्छे जस्तो, एउटा आर्मीको त्यो कार्यालय प्रमुखले कति मजाले कति सोबर गरेर बोल्दैछ, ऊ चाहिँ टोले गुन्डा जस्तो बोलेर एकदम हकार पकार पारेर गर्दैछ। अहिले त्यहाँनिर त्यो आखिर त्यो सरकारको संवेदनशील जनावरहरू राखेको ठाउँहरू भन्छन् है, त्यहाँनिर के सामग्री उयोहरू वन्यजन्तुहरूको बस्ने ठाउँहरूलाई त्यसरी तोडफोड गरेर हिँड्थ्यो। पहिलेको हुल्लेर पार गर्ने उनी कुन थाहा छैन, प्रहरीमा थियो कि केमा थियो थाहा छैन, पहिले त्योभन्दा अगाडि सरकारी जागिर केमा थियो, रिटायर भएर आएर गएको होला नि त। अनि त्यहाँ त्यतिखेरको त्यो प्रहरीमा हुँदा अथवा सुरक्षा निकाय कुनै उसमा हुँदाखेरि त्यहाँ जुन किसिमको रुट बोल्थे नि त, बोल्ने बानी थियो होला, त्यही रुट बोलेको देखेँ मैले त। एउटा टुले गुन्डाको जस्तो अनुभूति भयो क्या मलाई, टुले गुन्डाले बोलिरहेको छ कि जस्तो अनुभूति भयो। चिठी एउटा प्रक्रिया पुऱ्याउन त चिठी एउटा दिइसक्छ त भन्छ उसले, ए चिठी त्यहाँ यसरी यसरी आदेश गर्छ क्या त्यो मान्छेलाई, सायद त्यो मेयरलाई आदेश गरेको होला, म त ठुलो मान्छे भएँ भनेर होइन। अब उसले त्यो आदेश गर्ने हो त, त्यो कुनै भूमिकामा त्यहाँ उसको त्यो काम हो त, आफू कुन भूमिकामा छ भने के अरे नपाउनेले केरा के अरे नपाउनेले केरा पायो बोक्रे सुद्धा खायो भन्ने भन्थ्यो नि मान्छेले। अब त्यति चाहिँ म उहाँलाई भन्दिनँ, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्न चाहिँ सक्छु उसलाई चाहिँ म चाहिँ, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो, त्यस्तै प्रवृत्ति गरे यिनले होइन। त्यो सांसदले कस्तो भूमिका निर्वाह गर्ने भन्ने कुरा थाहा भएन। अहिले ट्रोल भइरहेछन् बिचरा, अहिले उसलाई अप्ठ्यारो पनि परिरह होला, कति मान्छेले भनिरह होला। मैले त के पनि भनिदिएँ भनेदेखि अब राजु पाण्डे भन्ने मान्छे कि त गोविन्दराज जोशी जस्तो हुन्छन् कि चाहिँ जेपी गुप्ता जस्तो हुन्छन्।
यिनको मेन समस्या के हो? यिनी कसरी त्यो ब्यारेकभित्र त्यसो गर्न पुगे? डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ?
यसो हेरे सबले प्रधानमन्त्री भएको देखेँ, एकपल्ट गृहमन्त्री हल्ला गरिदियो नि त सुरुमा त, गृहमन्त्री हुन्छ भने कुनै न टाइँ टाइँ फिस कुनै मन्त्रालय पनि पाइँदैन, केही पनि पाइँदैन भने जस्तो जस्तै बाले जसरी रवि जेलबाट निक्लेर प्रधानमन्त्री हुन्छ भनेर एकदम हुटमा एउटा कुन चाहिँ गायकले लिएर आएको थियो नि, त्यसलाई ड्राइभिङ मैले गरेको भन्दै थियो, लिएर आयो, भरे सेनाले हुन्थेन, फर्केर ब्लुतुर्क गयो। अनि सेनाले मलाई हुन्थेन भनेर उसले त कसलाई भन्न बिहायो, मोदीलाई पनि भन्न बिहायो, सेनाले मलाई हुन्थेन प्रधानमन्त्री भनेर। त्यस्तै राजु पाण्डे भन्ने मान्छेलाई सेनाले कुनै पनि पदमा जानलाई योग्य ठानेन, सिफारिस गरेन। अनि त्यो रिस काफेरो काफेरो भएकै त हो, के हो अरू त भन्नु।
अब यो पावर आफूमा आफ्नो बन्द कोठाभित्र केन्द्रित गर्ने जुन शासकको अभ्यास हुन्छ, यसलाई कसरी लिने डाक्टर साहब?
पावर भनेकै बन्द कोठाबाटै हुन्छ, बाहिर हल्ला गर्ने हुँदैन। मान्छे के हुन्छ तपाईँले हेर्नुभयो भने डोनाल्ड ट्रम्प त्यहाँको प्रजातान्त्रिक मुलुक भनेर भन्छौँ हामीहरू, त्यसको पावर कहाँबाट छ? बन्द कोठाबाटै सुरु गर्छ। को कता थाहै हुँदैन मान्छेलाई, कतिखेर कसलाई कहाँ हान्छ, कति टेरिफ बढाउँछ भने थाहै हुँदैन होइन। अब मोदी पनि बन्द कोठाबाटै गर्छ, त्यो त बन्द कोठाबाट हुने नै कुरा हो, तर अलिक बन्द कोठा, धेरै बन्द कोठामा चाहिँ गर्छन्। मलाई अस्ति के भन्यो भनेदेखि अस्ति मधेसमा सुरु दिनै भोलिपल्टै गइदिएको यत्रो बढ्दैन थियो, बालेन आफै जानु पर्थ्यो भनेर भन्ने क्या। मैले भने ओ सुदर्शन चक्र कृष्णले कतिखेर चलायो, हरदम चलाइरहन्छ अगाडि अगाडि, अरू सबै गइसक्यो लास्टमा भयो नि उसले चलाउने हो। अनि त्यसै हो सुदर्शन चक्र चलाउने बेला भएकै थिएन। अनि तपाईँ जानुपर्छ जानुपर्छ भनेर त्यो मेहता स्वास्थ्य मन्त्री गएकै थिइन्। हेर्नुहोस् है, त्यही मेहता वीरेन्द्र के महतो त्यो त्यही केन्द्रीय सदस्य के हो भने ऊ त्यही गएकै थियो, त्यहीँ थियो घर उसको, तिनीहरू भित्रभित्र कुरा गरिरहेकै थिए। ल आउनुहोस् अब गृहमन्त्री त्यो साइन गर्न भने गए, साइन गरिदिए होइन, भयो यस्तो भएको नि त। उतातिर पुरुषोत्तम यादव सिरामा गएर हेर्नुहोस् त, त्यो गला हात मिलाएर के अरे काँधमा हात राखेर हिँडेको त्यो आन्दोलन गर्नेहरूसँग, अनि उसले सबै मिलाएर टाक्क टुक्क भयो, साँझ राति लिएर गएर एग्रिमेन्ट गराइदियो। अब ती छन् त जितेका मान्छेहरू, सांसदहरू, मन्त्री भइसकेका मान्छेहरू, अनि त्यो सुदर्शन चक्र चलाउनलाई पठाउनुपर्छ, बालेनलाई बदनाम गर्नु खोजेको। म त सेनालाई त्यहाँ प्रयोग गर्नु पनि हुँदैन, त्यो सेना बदनाम भयो बेकारमा, ए सेनाले के गर्छ त भने देख्यो भन्दैछु, झन् बालेनलाई त्यहाँ युज गर्ने भनेर मैले भनिदिएको, मान्छे मसँग रिसायो।